प्रतिनिधिहरू 5000 जति हुनुहुन्छ, तर सम्भवतः 3000 देखि 4000 सम्म प्रतिनिधिहरू पनि आउनुहुन्छ र महाधिवेशन प्रतिनिधि बाहेक यहाँ लगभग 35,000 भन्दा बढीको चाहिँ बाहिरबाट आउने आगन्तुक साथीहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ।
दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन हुने स्थलमा आइपुगेका छौँ। चितवनबाट प्रत्यक्ष जोडिरहेका छौँ, जहाँ देख्न सक्छौँ विशाल रूपमा हलहरू बनिरहेको छ, तयारी भइरहेको छ। असार 7, 8, 9 गते राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति लगायत नयाँ उम्मेदवारहरू चयन गर्दैछ। यति बेला त्यही स्थलमा छौँ। यही स्थलले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वहरूलाई चुन्दैछ। त्यही स्थलमा छौँ। आज हामी यो हल निर्माण भइरहेको स्थलबाट प्रत्यक्ष जोडिरहेका छौँ। माननीय प्रभा ढकालज्यूसँग यहाँ हामी जोडिएका छौँ। नमस्कार।
नमस्कार।
यति बेला निकै चर्चा छ तपाईँहरूको महाधिवेशनको, कसरी तयारी हुँदैछ?
तयारी एकदमै भव्य सभ्य रूपमा हुँदैछ। म आज नै काठमाडौँदेखि चितवन आइपुगेको छु। चितवनका साथीहरू, चितवन जिल्लाका कमिटीहरू, प्रदेश र केन्द्रबाट सम्पूर्ण पार्टीका साथीहरूले सहयोग गर्नुभएको छ। अहिले कार्यक्रम स्थलमै छौँ हामी। यहाँ चाहिँ एकदमै आधुनिक टेन्टदेखि लिएर सबै कुराहरू एकदमै भव्य रूपमा भइरहेको छ।
यो तपाईँहरूको महाधिवेशन स्थल सरेको विषयमा चाहिँ अलिक चर्चा पनि भएको थियो, किन रहेछ यहाँ सरेको चाहिँ ठ्याक्कै?
यस्तो छ, अब चितवनको गर्मी सँगसँगै हामीलाई स्पेस पनि ठुलो चाहिने भएको कारणले गर्दा र यो अलिकति सेन्टर ठाउँ पनि भएको कारणले गर्दा टाढादेखि, सुदूरपश्चिमदेखि, कर्णालीदेखि, अब कोशीदेखि होइन, गण्डकीदेखि धेरै टाढा टाढादेखि साथीहरू आउनुहुन्छ। आउँदै गर्दा उहाँहरूको लागि पनि अलिकति सहज हुने भएको कारणले गर्दा यो ठाउँमा सारिएको हो।
प्रतिनिधिहरू कति आउने रहेछन्, के छ आकलन, हिसाब किताब कति रहेछ यहाँ अहिले बुझ्दै गर्दा?
अब हाम्रो प्रतिनिधिहरू 5000 जति हुनुहुन्छ, तर सम्भवतः 3000 देखि 4000 सम्म प्रतिनिधिहरू पनि आउनुहुन्छ र महाधिवेशन प्रतिनिधि बाहेक यहाँ लगभग 35,000 भन्दा बढीको चाहिँ बाहिरबाट आउने आगन्तुक साथीहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ।
काठमाडौँदेखि आइसक्नु भएको छ।
हजुर, आएको छ।
यति बेला महाधिवेशनको निकै अब यो फरक पनि छ, प्रथम एकदमै ऐतिहासिक तपाईँहरूको तयारी भन्ने सुनेका छौँ। के छ, कसरी तयारी हुँदैछ? सभापति के छ, सभापतिको उम्मेदवार को को हुनेछन् र कसलाई तपाईँहरूले चाहिँ यो प्रथम महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको नेपालको ठुलो दलको पार्टीको सभापति बनाउँदै हुनुहुन्छ?
पार्टी सभापतिमा रवि लामिछानेज्यू नै हुनुहुन्छ। उहाँहरूको विकल्पमा अहिलेसम्म कोही पनि आउनु भएको छैन र आउनु पनि हुँदैन भन्ने हामीलाई विश्वास छ। किनभने पार्टी सभापतिले स्थापना गर्नुभएको यो पार्टी आजसम्म यहाँसम्म ल्याएर आफूले यो पार्टी र यो देशको योगदानको लागि जसरी आहुति गर्नुभयो, उहाँको मूल्य यो सबै हेर्दै गर्दा पार्टी सभापतिको विकल्पमा अरू कोही पनि आउनु हुँदैन। रवि लामिछाने नै हुनुहुन्छ र वरिष्ठ नेता बालेन्द्र शाहज्यू नै हुनुहुन्छ प्रधानमन्त्रीज्यू।
यो पद चाहिँ हेरफेर हुँदैन पार्टीको,
हुँदैन, हुँदैन।
किन यस्तो? अनि कोही छैनन् अरू चाहिँ किन?
होइन, यस्तो हुनुहुन्छ होला, नहुने कुरा हुँदैन। आकाङ्क्षा धेरैले राख्न पाउनुहुन्छ होइन, पाउँदै गर्दा पनि हामीले हेर्दै गर्दा यो पार्टी स्थापना कालदेखिबाटै आजसम्म सङ्घर्ष गरेर ल्याउनु भएको छ। उहाँको अब हाम्रो पार्टीमा के छ भने पार्टीको कार्यविधि विधान हेर्ने हो भनेदेखि दुई कार्यकाल कन्टिन्यू चलाउन पाइन्छ। त्यसमा पार्टी सभापतिज्यूको विकल्पमा अरू कोही पनि देखिनु हुँदैन, आजसम्म देखिनु भएको छैन र पार्टी सभापति नै
चर्चा त छ नि फेरि अहिले।
हो र मैले चाहिँ त्यो सुन्नमा आएको छैन है, नआएको कुरालाई म।
तपाईँहरू चाहिँ पार्टी सभापति रवि लामिछानेलाई बनाउने तयारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
जस्तै अब यो कार्यक्रम स्थलमा यहाँको कार्यक्रमहरू कसरी तय भएको रहेछ अलिकति जानकारी दिनु न।
यहाँ यो कार्यक्रम चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 10 को यो गेस्ट हाउस चौर जिल्ला प्रहरी कार्यालयको अगाडिपट्टि पर्छ। यो चौरमा चाहिँ अब स्टेज जहाँ जसरी बनाएको छ त्यसरी नै छ। त्यहाँ चाहिँ ब्यानरहरू राखिन्छ। विभिन्न ठाउँहरूमा थोरै थोरै फ्लेक्सहरू पनि राख्नु भएको रहेछ र बोर्ड पनि बनाउनु भएको छ, गेटहरू बनाउनु भएको छ अलिअलि। नभए त्यति धेरै बाहिर चर्चा परिचर्चा अरूले भने जस्तो एकदमै फोहोर गर्ने त्यस्तो केही देखिनँ मैले। एकदमै राम्रो लागेको छ। अलिकति संयमित तरिकाले गर्नुभएको छ साथीहरूले, अलिकति व्यवस्थित, अलिकति अनुशासित तरिकाले गर्नुभएको छ। यहाँ अहिले कार्यक्रम स्थलमा नै हेर्दै गर्दा भरतपुर महानगरपालिकाका सङ्गठनका साथीहरू, स्वस्फूर्त पार्टीलाई माया गर्ने साथीहरू, अभिभावकहरू, जनताहरू पनि आएर यो चाहिँ ठाउँको
हल निर्माणको लागि सहयोग गर्नु भएको
निर्माणको लागि एकदमै सहयोग गरेको देखिरहेको छु। एकदमै खुसी लागेको छ।
छ। तपाईँ अब एउटा संसदीय दलको नेता पनि हुनुहुन्छ होइन, त्यो भएको हिसाबले यो महाधिवेशन के लाग्छ तपाईँलाई चाहिँ?
महाधिवेशन अरूले भन्दै गर्दा पहिले पहिले सुन्दै गर्दा यो त महान चाडपर्व हो भन्ने लाग्थ्यो होइन पार्टीको।
पार्टीको होइन,
मलाई पनि लाग्न त्यस्तै लाग्छ, तर यो भन्दै गर्दा हामी एउटा सुसंस्कृत राजनीति गर्ने क्रममा छौँ। यो गर्दै गर्दा अहिले हाम्रै पार्टीको सरकार, हामी नै यो पार्टीबाट अहिले पहिलोपटक महाधिवेशन गर्दै गर्दा साँच्चै नै मलाई पनि चाडपर्वकै जस्तो लागिरहेछ अहिले चाहिँ आएर।
त्यसैभरिका प्रतिनिधिहरू आउँदैछन् होइन।
एकदमै एकदमै
अहिले फेरि रास्वपामा चाहिँ गुट उपगुटका कुराहरू पनि छन्। फेरि
छैन छैन, यो बाहिर धेरै सुन्नमा चाहिँ आउँछ, गुट उपगुट भन्ने कति पनि छैन। पार्टीमा केन्द्रमा अहिले हामी एमपी भएर बस्दै गर्दा 182 जनामा पनि हामी बिचमा एकअर्कामा एकदमै सौहार्दपूर्ण वातावरणमा हामी एकअर्कालाई समर्थन गर्दै सम्मान गर्दै अगाडि बढिरहेका छौँ। सदनमा सँगसँगै सरकारमा त्यस्तै राम्रो छ र सँगसँगै पार्टी सभापतिज्यूले पटक पटक भन्नुभएको छ पार्टी एउटै ढिक्का हो र उहाँले त पटक पटक भनी पनि राख्नु भएको छ 77वटा जिल्ला 78वटा जिल्लाको एउटै निर्वाचन क्षेत्र हो भन्दै गर्दा पार्टी पनि त्यस्तै छ, राम्रो छ एकदम।
पार्टीको अब पदमा चाहिँ यहाँको पनि चर्चा छ, के छ तपाईँको उम्मेदवारी रहन्छ कि रहँदैन कुनै पनि भूमिकामा?
अहिले म केन्द्रीय सदस्यको लागि आउँदैछु, केन्द्रीय सदस्यमा आउँछु। म 4 वर्ष, विगत 4 वर्षदेखि चितवन जिल्लाको जिल्ला सभा उपसभापति भएर र यो चितवन जिल्लामा 3-3 पटक पार्टी सभापतिलाई जिताउने कमान्डर पनि भएँ। त्यसै गरी 3वटै क्षेत्रमा हाम्रा उम्मेदवारहरूलाई जिताएर 5-5 जना सांसदहरू भित्राउने मध्ये पनि म एउटा पनि पर्छु। म सँगसँगै साथीहरू धेरै हुनुहुन्छ, त्योमध्ये म पनि पर्छु। चितवन जिल्ला र बागमती प्रदेशको बागडोर सम्हालेर 4 वर्ष गरिसकेपछि यसपटक चाहिँ केन्द्रमा गएर केन्द्रीय राजनीतिमा यसो हेरौँ न बुझौँ न के छ भन्ने खालको एउटा इच्छा जाहेर भएको कारणले गर्दा म केन्द्रीय सदस्यमा आउँदैछु।
प्रतिनिधिहरूलाई के छ तपाईँको?
सबै प्रतिनिधिहरूलाई धेरै धेरै शुभकामना। कति साथीहरू केन्द्रीय सदस्यमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि शुभकामना र सँगसँगै सम्पूर्णले मलाई साथ र सहयोग गर्नुहोला। यहाँहरूको एक मत पनि, अमूल्य मत पनि मेरो लागि अपरिहार्य छ। यहाँहरू सम्पूर्णले मलाई भोट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
अब पाउने यो प्रथम भनौँ न ऐतिहासिक महाधिवेशन हुँदैछ, अब पाउने उम्मेदवार अथवा अब पाउने जिम्मेवारी अथवा अब पाउने त्यो ठाउँमा बस्नेहरूले के गर्लान् अथवा रणनीति के छ अब रास्वपाको?
यस्तो छ, यो पहिलो महाधिवेशन हो। पहिलो महाधिवेशनमा पहिले त एउटा यो अहिले ठुलो महाधिवेशन हुँदै गर्दा साथीहरूले इच्छा जाहेर गरेर विभिन्न ठाउँहरूमा पदाधिकारीमा आउनु पनि प्लान गरिराख्नु भएको छ। उहाँहरूलाई फेरि पनि म शुभकामना भन्न चाहन्छु र सँगसँगै यो महाधिवेशन सकिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न स्थानीय तह प्रदेश अब निर्वाचन आउँदैछ, त्यसलाई चाहिँ मध्यनजर गर्दै सङ्गठन साङ्गठनिक रूपमा र जनतासँग सँगै सहकार्य गरेर स्थानीय तह र प्रदेश तहलाई घन्टीमय बनाउनको लागि सहकार्य गर्नेछ।
घन्टीमय भन्नुभएको छ, स्थानीयमा त कता कता अलिक रास्वपाको विरोध गरे पनि सुनिन्छ, अब स्थानीयमा देखाउला नि भनिरहेछन्।
अलिअलि विरोध गर्ने साथीहरू हुनु भएन भनेदेखि फेरि अगाडि बढ्न पनि गाह्रो हुन्छ। हुनसक्छ केही कुराहरूमा उहाँहरूलाई आपत्ति हुन सक्ला, तर स्थानीय तहमा पनि स्थानीय तहले नै चिनेका जानेका मानेका रुचाएका र जनतासँग सहकार्य गर्न सक्ने व्यक्तिहरू नै आउनुहुन्छ। आउँदै गर्दा जनताहरू ढुक्क भएर घन्टीमै मत हालेर जिताउनुहुन्छ, हामीलाई विश्वास छ।
हस्, यो महत्त्व।